जीवनमा थुप्रै मित्रहरू, थुप्रै गुरुहरू, थुप्रै शिक्षकहरू भेटिँदै जान्छन्, छुटिँदै जान्छन्। तर कुनै यस्ता मित्रहरू, कुनै यस्ता गुरुहरू, कुनै यस्ता अगुवाहरू हामी पाउँदछौँ, जो हाम्रो जीवनको पल पल यात्रामा हामी सम्झना गरिरहन्छौँ। यद्यपि उहाँहरू यो दुनियाँमा फेरि पनि हामीसँग सँगै उकाली र ओह्राली रहँदैनन्, तर उहाँहरूको सम्झना हाम्रो मानसपटलमा, कल्पनामा आइ नै रहन्छ। यस्तै एकजना आदरणीय व्यक्तित्व जो स्वर्गीय रेभरेन्ड जोसुवा नारायण शर्माज्यूको सम्झना मेरो मनमा पनि रहिरहनेछ। आज अकस्मात उहाँ अनन्तको घरको फर्काइले हामी भावविह्वल भएका छौँ, तर उहाँको सम्झनाहरू मेरो मुटुभरि, मेरो सम्झनाभरि मैले साँचेर यो सानो भिडियो बनाएर सम्झनामा राखेको छु।
विशेष गरिकन यो दिन हामीले अघिबाटै कल्पना गरेर, अघिबाटै हामीले यो दिनको लागि योजना गरेका होइनौँ। तथापि ईश्वर जसले आज यो दिनलाई अघिबाटै तय गरिसक्नु भएको थियो, उहाँ हाम्रो हरेक दुःख सुख, हाम्रो आरोह अवरोहमा हामीसँग उभिनुहुने प्रियजनहरू, विशेष गरिकन यो शोकाकुल परिवारसँग आखिरी कहिले पनि हामी माटोले कुमालेलाई हामी प्रश्न गर्न सक्दैनौँ, यो किन भयो, कसरी भयो, कहाँबाट भयो, कसरी हुन आयो भन्ने कुराको प्रश्न पक्कै पनि हामी तेर्स्याउन सक्दैनौँ, किनकि सबै कुरो परमेश्वरको। आज विशेष गरिकन यो समयलाई हामीले अझै पनि हामीले राम्रो प्रकारले सदुपयोग गर्न सकौँ भन्न खातिर हामी यो अन्त्येष्टि सभालाई हामी अगाडि बढाउन गइरहेको।
त्यसपछि आवाज बन्द भइहाल्यो। मेरो सिस्टममा गाली गर्नुभयो, के भयो, के भयो? उहाँकोमा समय थिएन रहेछ कि, त्यसै कारण उहाँले चाहिँ एकदम 100को स्पिडमा सेवकाई परमेश्वरले जो जिम्मेवारी दिनुभएको थियो, उहाँले त्यो निभाउनु भएको रहेछ। हामी अवश्य नै यहाँनिर दुखी नै छौँ, तर परमेश्वरको उपस्थितिमा चाहिँ उहाँ पुगिसक्नु भएको छ। अब हामीले चाहिँ दुःख उठाउनुपर्छ। उहाँ तपाईँले संसारलाई आफ्नो योजना र इच्छामा तयार गर्नुभयो, मानव जातिलाई सृष्टि गर्नुभयो, आबाद गर्नुभयो, अनि मानिस पापमा फसेको तपाईँले थाहा पाउनुभयो। अनि
पनि छ। अनि रेभरेन्ड एन जोसुवा शर्माले जति उहाँले आफ्नो जीवन जिउनुभयो, यो एउटा उद्देश्यपूर्ण जीवन थियो भन्ने कुरालाई।
उहाँले हामीलाई यसरी अकस्मात छोडेर जाँदाखेरि हाम्रो जीवनमा ठुलो चोट लागेको छ अनि उहाँको प्रेजेन्सलाई हामी मिस गरिराखेका छौँ। अनि उहाँले एउटा एकदमै आशिषमय जीवन जिउनु आफ्नो लागि मात्र होइन, परिवार र मण्डलीको लागि मात्र, हरेक कम्युनिटीको लागि आशिषको रूपमा उहाँले आफ्नो जीवन बिताएर आफ्नो जीवनकालसम्म सबैलाई आशिष पुर्‍याउँदै जानुभएको छ र उहाँको सानो जीवनलाई म हजुरको समक्षमा राख्न गइराखेको छु। हाम्रो अङ्कल रेभरेन्ड एन जोसुवा शर्माको जन्म चाहिँ ओकाइटीमा 7 जुलाई 1962मा, 7 जुलाई 1962मा ओकाइटीमा स्वर्गीय धनबहादुर शर्मा, श्रीमती रेणुका शर्माको कान्छा छोराको रूपमा हुनुभएको थियो। उहाँभन्दा माथि दुईजना दाजु अनि एकजना दिदी हुनुहुन्छ। अनि उहाँले आफ्नो प्रारम्भिक शिक्षा चाहिँ ओकाइटी टी स्टेटमा रहेको प्राइमेरी स्कुलबाट नै, अनि पछाडि आफ्नो माध्यमिक तहको शिक्षा चाहिँ उहाँले मिरिक उच्चतर माध्यमिक विद्यालयबाट उहाँले कम्प्लिट गर्नुभयो। अनि त्यसपछि उहाँले आफ्नो पढाइसँगै उहाँले विशेष गरिकन आफ्नो कार्यलाई, आफ्नो कर्मक्षेत्रलाई सिक्किममा बनाउँदै 1996सम्म चाहिँ उहाँले विशेष गरी सिक्किममा उहाँले कार्य अनि काम गर्नुभयो आइटी सेलमा। अनि पछाडि 1987 सालमा उहाँले आफ्नो श्रीमती हना शर्मासँग वैवाहिक जीवनमा बाँधिनुभयो। अनि त्यही समयमा उहाँले वैवाहिक जीवन बिताउँदै गर्दाखेरि परमेश्वरले उहाँलाई दुई सन्तान, छोरी नबिना अनि छोरा नवदीपबाट उहाँको चाहिँ जन्म हुनुभयो। र 1996 सालमा नै उहाँले प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनको व्यक्तिगत मुक्तिदाता अनि प्रभुले चिन्ने अवसर उहाँले पाउनुभयो। अनि उहाँले केवल प्रभुलाई आफ्नो जीवनको प्रभु र मालिक मात्र भनेर चिनेन, उहाँलाई चिनेर उहाँको उच्च बोलावटलाई थाहा गरिकन आफ्नो जीवन नै उहाँले सेवकाईमा लगानी गर्नुभयो। अनि पछाडि काठमाडौँमा 1 सालसम्मको ट्रेनिङ अनि तालिम प्राप्त गरेर सबै आफ्नो काम छोडेर, सिक्किममा छोडेर उहाँ आफ्नो देशमा फर्किकन आएर विशेष गरी नेपाल, भुटान अनि जयगाउँमा मिसनरी रूपमा उहाँले धेरै कार्यहरू गर्नुभयो। अनि पछाडि फर्केर उहाँले 1999 सालमा मिरिकमा नै विशेष गरिकन ओकाइटी छोडेर यो ठाउँलाई उहाँले सेवकाई गर्नुभयो। अनि त्यस सालमा नै हामीले पनि ख्रीष्ट येशूलाई चिन्ने मौका पाएका हौँ। त्यो समय यो सानो जङ्गल थियो अनि टिनले बारेको यहाँ चर्च हुने गर्दथ्यो। एकदम चिसो ठाउँ थियो, धेरै दुःख थियो। अनि उहाँ सानो एउटा कटेजमा एउटा भत्किएको एउटा च्यादरले बारेको घरमा बसेर त्यो समय सेवकाई गर्थ्यो। अनि त्यस्तो यहाँ अहिले जुन देख्दै जस्तो केही पनि यहाँ स्ट्रक्चरहरू थिएन। त्यो समयमा पनि उहाँले प्रभुको निम्ति त्यो दुःख, त्यो कष्ट अनि त्यो सङ्घर्षको बिचमा पनि निरन्तर उहाँले सेवकाई गर्नुभयो। अनि परमेश्वर उहाँको सङ्गतिले निरन्तर बढाउने मौका दिनुभयो। अनि उहाँले केवल चर्च प्लान्टिङ यो क्षेत्र मात्र होइन, तर यसको मिरिकको विभिन्न भागमा सुसमाचारको कार्यलाई बढाउँदै लानुभयो। अनि विभिन्न सङ्घ संस्थासँग रहेर, विभिन्न कमिटीसँग बसेर उहाँले निरन्तर सेवकाई गरिराख्नु भएको थियो। र विशेष गरिकन उहाँ भर्खरै मात्रै हाम्रो विश्व युनाइटेडको नयाँ अध्यक्ष रूपमा चयन हुनुभयो। अनि अस्ति शनिबारको दिन मात्रै उहाँलेसँग बातचित हुँदै गर्दा अझै मिरिकलाई सुन्दर बनाउनुपर्छ, युनाइटेडले हामीले काम गर्नुपर्छ, प्रार्थनाको मुभमेन्टलाई बनाउनुपर्छ, यो दिनमा अझै एकताको साथमा काम गर्नुपर्छ भन्ने सन्देश अनि योजना बनाएर उहाँले एकदमै अग्रसरमा यो उमेरमा पनि उहाँले काम गर्नुहुन्थ्यो। अनि म उहाँलाई भन्ने गर्थेँ, "अङ्कल, अलिक रेस्ट गर्नुपर्छ, ट्राभलिङ कम गर्नुपर्छ" भन्दा उहाँले भन्नुहुन्थ्यो, "पास्टर, प्रभुले मलाई 80 सालसम्म बल ताकत दिनुहुन्छ र म 80 सालसम्म त म सेवकाई गर्छु" भनेर उहाँले हमेसा भन्नुहुन्थ्यो। प्रभुको आफ्नो योजना अनि आफ्नो समय छ। अनि उहाँले हामीलाई प्रभुको समयमा जानुभयो, तर उहाँले असल दौडलाई सिध्याउनु भएको छ। उहाँले केवल चर्चलाई र केही आफ्नो सन्तानलाई मात्र होइन, तर हामी जस्तो हरेकको लागि उहाँ एउटा अभिभावक बनेर, एउटा बाउ बनेर उहाँको जीवन भएको छ। अनि आज उहाँ जाँदै गर्दा एउटा सेवक मात्र गएको अनुभव गर्दैनौँ, तर म अनि हामी जस्तो हजारौँ अनि सयौँ सेवकहरू चाहिँ एउटा बाउलाई गुमाएको अनुभव गर्दछौँ। हामी थ्याङ्कफुल छौँ उहाँको लाइफको लागि, उहाँले गरेको कुराको लागि हामी हमेसा धन्यवादी छौँ। अनि सानो इतिहासलाई
उहाँसँग विशेष सामिप्य हुँदै गर्दा एउटा सकारात्मक ऊर्जाले जहिले पनि उहाँले भर्नुहुन्थ्यो अनि नकारात्मक कुराको त्यो है, अलिकति झिनो पनि उहाँसँग थिएन, हुन्थेन। अनि जहिले पनि एउटा चाहे अनुकूल होस् या त प्रतिकूल स्थितिको बिचमा पनि एउटा सकारात्मक ऊर्जा सञ्चार गर्ने जहिले पनि उहाँ पक्रिस हुनुहुन्थ्यो। त्यो कुराको लागि अनि त्यो कुरा मेरो जीवनमा पनि म प्रत्येक पल मिस गर्छु अनि मिस गर्नेछु भन्ने लाग्छ मलाई। अनि त्यति मात्र होइन, हामीले उहाँको जीवनी सुन्दै गर्दा एउटा दूरदर्शिता, एउटा उहाँ एकदमै है फार साइटेड व्यक्ति हुनुहुन्थ्यो, धेरै परसम्म देख्न सक्ने, मिरिकको लागि मात्र नभएर, मण्डलीको लागि मात्र नभएर, अघि तपाईँले यहाँहरूले सुन्नुभयो सान्त्वना सन्देश है, मिरिक सिभिक सोसाइटीको लागि पनि उहाँ एकदमै, के भनौँ, अग्रपङ्क्तिमा आफ्नो भूमिकालाई निर्वाह गर्ने व्यक्ति हुनुहुन्थ्यो र पक्कै पनि एउटा अभिभावक गुमाएको, पक्कै पनि हामीले बाबु गुमाएको हामीलाई अनुभव भइरहेको छ। त्यो
मेरो बाबाको बारेमा भन्नुपर्दा मेरो बाबा एकदमै राम्रो व्यक्ति हुनुहुन्थ्यो। उहाँले हरेक हाम्रो परिवारलाई मिलाएर राख्नुहुन्थ्यो। यत्रो वर्षसम्म आफ्नो श्रीमतीलाई यति साह्रो रेस्पेक्ट गर्नुहुन्थ्यो। म यत्रो वर्ष पुगेँ, उहाँले कहिले पनि झगडा, घरमा झगडा नै मैले देखिनँ। उहाँले यति साह्रो माया गरेर राख्नुभएको थियो आफ्नो परिवारलाई। परिवारलाई मात्रै नभएर मण्डली अनि हाम्रो शाखा सन्तान सबैलाई मिलाउने नै मेरो पापा हुनुहुन्थ्यो। उहाँले हामीलाई पनि गाली गर्नुहुन्थ्यो, परिवार भनेको परिवारै हो, जहाँ शाखा सन्तान नहुँदा पनि तिमीहरू पुग्नुपर्छ, परिवारै हो सबै कुरा भन्नुहुन्थ्यो। अनि मण्डलीको लागि धेरै सोच्नुहुन्थ्यो उहाँले, आफ्नो लागि कहिले पनि सोच्नु भएन। आफ्नो परिवार, आफ्नो मण्डली अनि मिरिकमा भएको सबै इसाईजनहरूको लागि। अनि उहाँले जहिले पनि भन्नुहुन्थ्यो, मिरिकमा एक आउनुपर्छ भनेर। उहाँले साह्रै फिक्री गर्नुहुन्थ्यो मिरिकको लागि अनि हरेक अगुवाजनको लागि। हाम्रो इसाईमा एकता आउनुपर्छ भन्नुहुन्थ्यो।
अनि जसलाई हामीले अकस्मात गुमाइपठाएका छौँ,
विशेष गरेर यतिका दिनसम्म उहाँले हाम्रा मिरिक युनाइटेड माइनोरिटी वेलफेयर सोसाइटीलाई अगुवाई गरेर ल्याउनुभयो। 2007 देखिको 2026 सम्मको लामो उतार चढावको बिचबाट भएर जाँदै गर्दाखेरि उहाँले सम्पूर्ण परिवेश र परिस्थिति झेल्दै यहाँसम्म ल्याइ पुर्‍याउनुभयो। अनि उहाँ अकस्मात हाम्रो बिचबाट जाँदै गर्दाखेरि हामी सम्पूर्ण सोसाइटी नै मर्माहत बनेका छौँ। र यति बेला हाम्रा आदरणीय गुरुबालाई हामी सोसाइटी
आज हाम्रो लागि यो विशेष हाम्रो स्वर्गीय पास्टर एन जोसुवा शर्माको होम गोइङ सर्भिसलाई हामी सेलिब्रेट गरिराखेका छौँ। यी दिनहरूमा एउटा नयाँ ट्रेन्ड क्रिस्चियन जगतमा चलिआइराखेको छ। त्यो ट्रेन्ड चाहिँ हो celebrating the life of his saints. हामी आशा नहुनेहरू मानिसको जस्तो विलाप गर्दैनौँ, but we celebrate all his goodness. आज हाम्रो लागि विशेष समय छ। इभन परिवारहरूमा यो दुःखको घडी हो, हामी सबैको लागि दुःखको घडी हो, तर यसलाई हामीले इन्कार गर्न सक्दैनौँ। We cannot deny this fact and truth. हामीले यसलाई अँगाल्नुपर्छ, मान्नुपर्छ, बुझ्नुपर्दछ र त्यही हाम्रो निम्ति वाइज कुरा र ज्ञानको कुरा पनि बनेर जान्छ। हिजो आफ्नो अनुग्रह र धार्मिकताको छत्र छायामा डोराउनु भयो, हामीलाई एउटै मन दिनुभयो। अनि हामी आज पनि एउटै मनमा छौँ। आज उहाँ हाम्रो बिचमा शारीरिक रूपमा भए तापनि उहाँ हाम्रो मनमा सधैँ बसिरहनुहुन्छ। हाम्रो मनमा सधैँ नै उहाँले आफ्नो ठाउँ बनाइराख्नु भएको छ। अनि यो ठाउँलाई कसैले हटाउनु पनि सक्दैन, लिनु पनि सक्दैन भन्ने म दृढ विश्वास पनि गर्दछु। यो हाम्रो निम्ति आज उहाँको घर फर्किने सेवकाई हो। And we are all celebrating his life. हामीले उहाँको जीवनलाई सेलिब्रेट गरिराखेका छौँ। तपाईँको उपस्थितिले यो कुरालाई जनाउँदछ कि यो सिल लगाउँदछ, छाप लगाउँदछ कि उहाँ यस ठाउँको निमित्त कति महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्थ्यो। छोरीले गवाही दिनुभयो, उहाँ छोरी जस्तो नै। मृत्यु र जीवन त कसैको अगाडि कसैको पछाडि हुन्छ, यो एउटा भाग हो अनि यसलाई हामीले नकार्नु पनि सक्दैनौँ। अनि एक दिन एउटा ठुलो राष्ट्रको राष्ट्रपति अफ्रिकाको सफारी होलिडे समाप्त गरेर आफ्नो घर फर्किँदै थियो अरे। पानी जहाजमा चढेर घर फर्किँदाखेरि जब उहाँहरूको पानी जहाज अमेरिकाको कुनै एउटा सीपोर्टमा ल्यान्ड भयो, अराइभ भयो, पुग्यो, अनि त्यो जहाजभित्र एउटा मिसनरी कपल पनि रहेछ संयोगवश। अनि जब राष्ट्रपतिको जहाज समुद्रको किनारमा लाग्यो र राष्ट्रपतिको बहुत जबरजस्त स्वागत भयो अरे, ब्यान्ड बाजाको साथमा स्वागत भयो अरे, बाजा गाजा बजाएर तालीको गडगडाटको साथमा, सलामीको साथमा उहाँलाई स्वागत प्रदान गर्नु भएछ उहाँको नागरिकहरूले। अनि त्यही जहाजमा एउटा अननोन मिसनरी पनि रहेछ, जसलाई यो संसारले त चिन्दैन थियो, तर परमेश्वरले चाहिँ चिन्नु हुँदो रहेछ। हामी कहिलेकाहीँ तपाईँ र मलाई, nobody, people may not know you, who you are and what you have done. तपाईँ को हुनुहुन्छ, तपाईँले के गर्नुभएछ, सबैको संसारको पासमा लेखाजोखा छैन होला, but he has all the details what you have done to. तपाईँले यो संसारमा गर्नुभएको, बाइबलले त भनेको छ, एउटा पानीको गिलासको त हिसाब किताब छ भने बाँकी कुराको त हामी नगरौँ। Let us forget to explain more. अनि बुढाबुढी पनि त्यही जहाजबाट उत्रिँदाखेरि there was nobody to welcome them. बुढाले पुरा गनगन गरे अरे, खै त तपाईँको परमेश्वरको सेवा यत्रो गरियो, हामीलाई लिन कोही पनि आएन, हाम्रो लागि कसैले पनि बाजागाजा बजाएन। अनि गनगन गर्दै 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 बुढाबुढी घर पुग्यो। अनि फेरि डाइनिङ टेबलमा बस्दाखेरि बुढीले भने अरे, हेर बुढा, हामी अमेरिका मात्रै पुगेको छौँ है, हाम्रो देश पुगेको छैन अहिले। हामीलाई पनि त्यो दिन स्वागत हुनेछ जुन दिन हामी हाम्रो देशमा पुग्नेछौँ। आज एन जोसुवा शर्माको त्यो देशमा भव्य स्वागत भइराखेको छ, भव्य स्वागत भइरहेको छ। You cannot even imagine. तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न।
परमेश्वरले उहाँलाई कति ग्रान्ड welcome दिनुभएको छ। जसरी तपाईँले यहाँबाट विदाई गर्नुभएछ, विदा गरेपछि he is already in the arm of the Lord. उहाँ परमेश्वरको काखमा हुनुहुन्छ। बडो भव्य स्वागत भइराखेको छ। यस संसारमा कतिपल्ट सेवकाई गर्दा गर्दा अपजसहरू आउँछ, भनाइ, निन्दो, खेताहरू आउँछ। भनिन्छ नि, यो संसारमा सबैभन्दा नमिल्ने जाति चाहिँ क्रिस्चियनहरू हो। I am telling you very fact. अनि सबैभन्दा बेसी ग्रुपिजम गर्ने चाहिँ क्रिस्चियनहरू अरे। तर I know this man with whom I spent more than 26 years. उहाँले आफ्नो जिन्दगीमा कुनै प्यानलको साथ दिनु भएन, उहाँले सधैँ प्रभुको साथ दिनुभयो। Hallelujah! That's called servant of the Lord Jesus Christ. त्यो हो परमेश्वरको सेवक भनेको, जसले परमेश्वरको सेवकाईलाई प्रायोरिटी दिन्छ, मान्यता दिन्छ, न कि कुनै विशेष ग्रुप र प्यानललाई। याद राख्नुहोस्, तपाईँलाई नराम्रो लाग्ला यो कुराहरू, but if your own personality condemns you, you are condemned one. If your own personality gives you the what you have done, you are worthy to receive those things. उहाँ हाम्रो निम्ति एउटा असल नमुनाको जीवन बिताएर जानुभयो। He was willing to cope up with each and everybody, forgetting all the denominational barriers. हाम्रो सैद्धान्तिक पर्खाललाई भत्काएर उहाँ अगाडि बढ्नुभयो। उहाँले कहिले पनि सोध्नु भएन, तपाईँ कुन डिनोमिनेसनबाट, कुन ग्रुपबाट, कुन प्यानलबाट तपाईँ आउनुहुन्छ। Whether you are Pentecostal, whether you are Anticostal, doesn't matter. That was his heart. That's the way that he lived his life on this planet. That's what I had always. त्यही कारण हो कि म उहाँसँग यति लामोसँग उहाँसँग म हिँड्न सकेँ, सेवकाई गर्न सकेँ, बिताउन सकेँ। हामीले एकअर्कासँग मन्थन, सरसल्लाह, बातचित, सेवकाईको निम्ति हामी एक साथ भएर हामीले अगाडि बढ्न सक्यौँ। हामी परिवारलाई यही भन्न चाहन्छु।
तथा नमस्कार। स्वर्गीय रेभरेन्ड नारायण जोशुआ प्रधान बा शर्मा, Global Episcopal Council of India को एकजना सक्रिय संयोजकको रूपमा उहाँले कार्यनिर्वाह गर्नुभएको थियो। र आज हामी Global Episcopal Council of India, भारतको विभिन्न राज्य, लगभग 25वटा राज्यमा यो खबर जब ग्रुप मार्फत पुग्यो, हामी अत्यन्त मर्माहत बनेका छौँ। विभिन्न राज्यबाट हाम्रा वाट्सएप समूहमा धेरै श्रद्धाञ्जली मेसेजहरू पनि आइरहेको स्थिति थियो। उहाँ संयोजकको रूपमा काउन्सिल अफ इन्डियाको तर्फबाट हामी अत्यन्तै भारी मन र गहिरो श्रद्धाका साथ यो शोक सन्देश अर्पण गर्दछौँ। हाम्रो काउन्सिलका गौरव, एक निष्ठावान सेवक र ख्रीष्टको शरीरका एक अथक योद्धा रेभरेन्ड नारायण जोशुआ शर्माको स्वर्गारोहणले हामीलाई अपूरणीय क्षति महसुस गराएको छ। यो
अस्तिको दिन बेलुकादेखि हिजो दिनभरि अनि आज बितेको रात पनि हामी अनिद्रा छौँ। विशेष पास्टर तिमोथी जसले यो खबर दिए, पत्याउन गाह्रो भयो। कन्फर्मेसनको लागि धेरैचोटि हामी बातचितहरू गऱ्यौँ, धेरैजनासँग हो कि होइन भन्ने कुरो। हामीलाई अहिले के भइरहेछ भनेदेखिलाई भौतिक यहाँको मृत्युले हामीलाई यस्तो आभास दिलाइराखेको छ, शब्दको अनिकाल भइराखेको छ अहिले। अनि के महसुस भइरहेछ भनेदेखिलाई जीवन भन्नु त घात छ, मृत्यु भन्नु त साहस छ भन्ने अवस्थामा हामी पुगेका छौँ। भन्ने शब्द हामीमा धेरै कमी छ। सम्मान परिवार 2019मा आदरणीय प्रेरित धर्म शिष्यज्यूले ज्यूको दर्शनमा सुरु भएको भनेदेखिलाई यो सम्मान परिवारले अहिलेसम्ममा असल कामहरू सम्मान गर्ने कार्य गरिरहेको छ भनेदेखिलाई यो सम्मान परिवारको टोलीमा आदरणीय रेभरेन्ड नारायण शर्मा जो स्वर्गवास भइसक्नु भएको छ, उहाँ हाम्रो अध्यक्षको रूपमा हुनुहुन्थ्यो। अनि उहाँको भौतिक मृत्युले आज हामीलाई झस्काइराखेको छ। जीवन र मृत्युको बिचको कुराहरू हामीलाई देखाइराखेको छ। अनि मृत्यु भन्ने त शब्द मात्र होइन रहेछ नि त, यथार्थ रहेछ भन्ने कुरा आज हामीले बुझेका छौँ। श्वास
यो समयमा उपस्थित हुनुभएका विशेष स्वर्गीय एन जोसुवा शर्माजीको परिवार, पास्टर आमा, छोरा छोरी, नाता नातिनीहरू, अनि यस दुःखको घडी हामी पनि छौँ है भनिकन आजको तपाईँले बहुमूल्य उपस्थिति दिनुहुने तपाईँको इष्टमित्र, शाखा सन्तान अनि विभिन्न मण्डलीबाट आउनुभएका सङ्घ संस्थाका हाम्रा मित्रहरू, तपाईँको अघि म केही दुई शब्द तपाईँको अघि वचन राख्न चाहेँ मैले। घरभित्रको जति नै उज्यालो बत्ती निभ्यो भने, घरभित्र बल्ने जति नै उज्यालो बत्ती निभ्यो भने त्यो घरभित्र मात्रै अँध्यारो हुन्छ, त्यो घरभित्र मात्रै अँध्यारो हुन्छ। तर पर चौबाटोमा बल्ने बत्ती निभ्यो भने धेरैलाई दुःख पाइन्छ, ओहोरदोहोर गर्नेलाई तिनीहरूले दुःख पाउँछ। र धेरै सम्मानका, धेरै सम्झनाका, श्रद्धाञ्जलीका कुरा सुन्दा हाम्रा जोसुवा नारायणज्यू, उहाँ आफ्नो परिवारभित्र, मण्डलीभित्र या त संस्थाभित्र मात्र उहाँ एउटा उज्यालो बत्ती थिएन। उहाँ त धेरै मिरिकदेखि धेरै टाढामा पनि, धेरै जग्गामा उहाँ एउटा उज्यालो बल्ने बत्ती रहेछ। उहाँको घर फिराइले घर परिवारलाई मात्रै अँध्यारो भेट पाएको छैन, अनि धेरैजनालाई त्यो एउटा अँध्यारोले छुएको छ। तीमध्येमा म पनि एउटा हुँ। धेरै वर्षदेखि एलटिटिआईको टिमसँग काम गर्ने मौका मैले पाइरहेको छु। अनि यहाँ आउँदाखेरि म उत्सुक हुन्छु, मसित एकदमै जोस चल्छ। एउटै कारण हो, धेरै स्टुडेन्टहरूसँग भेट हुन्छ, त्यो ठिकै हो, मेरो सब्जेक्ट पढाउन मिल्छ, ठिकै हो। मलाई सबैले लड्डु सर भन्छ, किनभने म सब हरेक ब्याचमा म लड्डु खुवाउँछु, अनि मलाई लड्डु सर भन्छ। र तीमध्येमा विशेष म प्रभावित भएको कारण चाहिँ यहाँको टिम हो। हाम्रो स्वर्गीय जोसुवाज्यू, पास्टर मर्कुस, पास्टर उमेश, हाम्रो फिलिप सर, यहाँको जुन प्रकारको टिम वर्क छ नि, अनि त्यो टिमसँग काम गर्दा मलाई साह्रै मजा लाग्छ। अनि त्यसरी एलटिटिआईसँग काम गर्दा मिरिकसँग एकदम मेरो घनिष्ठता बढेको छ। तर जसै यो खबर पाएँ, एउटा ठुलो नोक्सान भयो जस्तो मलाई लाग्यो। अब के गर्ने भन्ने एउटा ठुलो प्रश्न मलाई आयो। मलाई एउटा ठुलो नोक्सान भयो जस्तो लाग्यो, किनभने नारायण शर्मा जस्तो मान्छे हामीले हरायौँ। जसै हामीको परिवारहरूमा, समाजमा मृत्यु हुन्छ, यसले थुप्रै प्रश्नहरू छोडेर जान्छ। यो किन, कसरी, के भयो, थुप्रै थुप्रै कुराहरू। हामी धेरैपल्ट आत्मिकी बन्छौँ, बन्ने ट्राई गर्छौँ, सान्त्वनाका शब्दहरू पनि थुप्रै थुप्रै सुनिसकेका छौँ, अनि सुन्छौँ पनि, तर पनि चित्त बुझ्दैन। धेरैपल्ट हाम्रो मन बुझ्दैन। अहिले पनि मन बुझेको छैन, मेरो पनि बुझेको छैन। कहिले कहिले आफूलाई प्रश्न गर्नु मन लाग्छ, अनि कहिले कहिले परमेश्वरलाई पनि प्रश्न गर्नु मन लाग्छ, प्रभु किन यति छिटो, किन यति छिटो लाग्नुभयो? केही वर्ष लाग्दा हुन्थेन? किन तपाईँलाई आवश्यक पर्यो? आवश्यक त हामीलाई पो थियो त। हामीलाई मण्डलीलाई आवश्यक थियो, परिवारलाई आवश्यक थियो, मर्दै गएका मानिसहरूको लागि आवश्यक थियो, तपाईँलाई किन आवश्यक पर्यो? यी प्रश्नले हामीलाई घेर्छ। हामी त थुप्रै प्रश्नहरू आउँछ। सायद केही बचाउन सक्थ्यो कि हामीले, ट्रिटमेन्ट गर्न ढिलो भयो कि, यसो गर्नु भयो कि, पर्ने थियो कि, या त कुनै डायग्नोज गर्नु, बिमारी पत्ता लगाउन ढिलो भयो कि, या पहिलेबाट यो बिमार थियो कि, सायद वास्ता भएन कि, राम्रो ट्रिटमेन्ट भएन कि, कहीँ टाढो लानु पर्थ्यो कि, केही गर्नु पर्थ्यो कि भन्ने प्रकारको हाम्रो जीवनमा गुनासो र धोकाहरू पनि हुन्छ।
यस्तो लिएर हामी बाँचिरहेको हुन्छौँ। अस्ति एकजना साथीले भन्नुहुँदै थियो, मैले मेरो श्रीमतीको लागि 15 वर्ष ट्रिटमेन्ट गरेको थिएँ, धेरै कष्टदायक ट्रिटमेन्ट अनि धेरै खर्चदायक, एकदमै खर्चालु अनि कष्ट। अनि मेरो श्रीमतीले 15 वर्ष यो बिमारसँग लड्नु पर्यो। अनि 15 वर्ष बादमा परमेश्वरको घरमा उहाँ जानुभयो, धेरै वर्ष। तर उहाँले भन्नुहुँदै थियो, म सन्तुष्ट छु, किनभने मैले 15 वर्षसम्म मेरो श्रीमतीको मैले ट्रिटमेन्ट गर्ने मैले मौका पाएँ। जहाँ पनि लानु पर्थ्यो मैले लगेँ, जस्तै डक्टरमा देखाउनु पर्थ्यो त्यो पनि मैले देखाएँ, जहाँ पनि मैले गरेँ, अनि म सन्तुष्ट छु, अनि प्रभुको घरमा जानुभएको छ। सायद यस्ता कतिवटा सन्तुष्टिहरू पनि हामीसित हुन्छ होला, तर कतिपल्ट सायद यसो गरेको भए हुन्थ्यो कि, बचाउन सक्थ्यो कि भन्ने प्रश्नहरू हामीसित हुन्छ। जसरी भए पनि हामीले माया गरेको हाम्रो परिवारको सदस्यहरू, मण्डलीको सदस्यहरूलाई हामी हातबाट गुमाउन चाहँदैनौँ। हामी सँगै राख्न चाहन्छौँ, हाम्रो अँगालोभित्र, हाम्रो काखमा, हाम्रो परिवारभित्र हामी राख्न चाहन्छौँ। तर हाम्रो चाहना सबै पुरा कहाँ हुँदो रहेछ? एउटा घटना म तपाईँलाई बताउँछु। 1974 सालको कुरा हो, 74। म खरसाङमा काम गर्दै थिएँ। 19 वर्षको केटो थिएँ म। अनि खरसाङमा काम गर्दै गर्दा सिजनको समय थियो, यस्तै मई समय, मेको समय होला। दार्जिलिङमा प्रशस्त टुरिस्टहरू आउने। अनि सिलगढीबाट एउटा बसको नाम थियो सुविधा। त्यो बस खचाखच भएर दार्जिलिङतिर जाँदै थियो। त्यति बेला अहिले जस्तो ट्याक्सीहरू थिएन, प्रशस्त फाल्टु गाडी पाउँथेन, बेसी जस्तो ट्रकमा, बसमा नै यात्रा गर्नु पर्थ्यो सिलगढीदेखि हामी दार्जिलिङ आउँदा। अनि अचानक खरसाङमा एउटा खबर सुन्यो, त्यो बस चाहिँ गिद्धेको छेउमा दुर्घटनाग्रस्त भयो, लडेर तल चियाबारीमा पुग्यो, मान्छेहरू छटपट्टै छ अरे, दुःख पाइरहेको छ अरे। हामी पनि त एउटा ट्रकमा चढेर गयौँ, देख्यौँ त्यो प्यासेन्जरहरू तलतिर छटपट्टै थियो, घायल थियो। अनि त्यो एउटा घटना म साह्रै त्यसले मलाई छुयो, एउटा दृश्यले। त्यो के थियो भने, एउटी बङ्गाली आमा आफ्नो 12 वर्षकी छोरीलाई काखमा राखेर दार्जिलिङ यात्रा गरेकी रहेछ। उसको श्रीमान दार्जिलिङ डिसी अफिसमा कार्यरत रहेछ। छोरीको छुट्टी भएको कारणले गर्दाखेरि बाबासँग टाइम बिताउन दार्जिलिङ आएको रहेछ तिनीहरू। बसले सडक छोड्यो। अनि त्यो आमाले आफ्नो छोरी काखमा राखेकी थिए। अनि बस लड्दै जाँदा आमाले आफ्नो छोरीलाई कसिलो माया, आमाको मायाको अँगालोमा काखमा हातले समातेर राखेछ। बसको ढोकाबाट छलपस्टेर बाहिर चियाबारीभित्र पुगेछ। हामी पनि त्यहाँ पुग्यौँ। अनि आमाले रगतपच्चे भएर आफ्नो छोरीलाई कसिलो मायाको हातले समातिराखेको थियो। तर नानी छोरी कहिले प्राण त्याग्यो आमालाई थाहा थिएन। छोरी मरिसकेको थियो। रगतपच्चे भएर छोरी मरिसकेको थिए, तर आमाले छोरीलाई समाति नै राखेको थियो। त्यति बेला एउटा मैले आफ्नो घरमा आइकन एउटा कुरा लेखेको थिएँ, आमा, तिमीले त आफ्नो छोरीलाई शरीर मात्रै अँगाल्न सक्यौ, शरीर मात्रै समाउन सक्यौ, उसको प्राण समाउन सकेनौ। तिम्रो आमाको मायाको, ममताले, मायाले छोरीको प्राणलाई समाउन सकेनौ, छोरीको आत्मालाई समाउन सकेनौ, केवल उसको शरीरलाई मात्रै समाउन सक्यौ। तिम्रो अँगालोभित्रबाट छोरीले तिमीलाई कहिले छोड्यो, तिमीलाई थाहा भएन। हाम्रो जीवनमा संसारमा बाँचुन्जेल हामी माया गर्छौँ, सेवा गर्छौँ, ट्रिटमेन्ट गर्छौँ, सबै कुरा गर्छौँ, शरीरको मात्रै गर्दो रहेछौँ। शरीर चाहिँ हाम्रो रहेछ, तर आत्मा प्राण परमेश्वरको रहेछ। अनि जब परमेश्वरले उहाँलाई उसको टाइममा, उहाँको टाइममा हामीको प्रियहरूलाई जब उहाँले बोलाउनुहुन्छ, हामीले जति नै जे गरे तापनि उहाँको शरीरको लागि मात्रै गर्छौँ, तर आत्माको लागि गर्न सक्दैनौँ। ईश्वरले नारायण शर्मा, स्वर्गीय नारायण शर्मा सबैको अति नै प्यारो व्यक्ति हुनुहुन्थ्यो। जोसिलो, हँसिलो, मजाको मान्छे हुनुहुन्थ्यो। परिवारको लागि मात्र होइन, सबैको लागि। आज उहाँ हामीसँग छैन, केवल हाम्रो याद मात्रै रह्यो, केवल सम्झना मात्रै छोडेर गयो। उनीहरूले हामीसँग उहाँको याद मात्रै छ अब।
म यहाँलाई, परिवारलाई विशेष यो म शब्द भन्न चाहन्छु। हामी धेरै यस्ता वचनहरू सुनिसकेका छौँ, तर यहाँहरूले कुनै प्रकारको मनमा गुनासो नराख्ने, एउटै कुरामा सन्तुष्ट हुने। सन्तुष्ट हुनु साह्रो छ, तर सन्तुष्ट हुने। परमेश्वरको टाइम, उहाँको समय पुगेछ, परमेश्वरले बोलाउनुभयो, परमेश्वरको घरमा जानुभयो, परमेश्वरको अनन्तको घरमा जानुभयो। बस यति भनेर सन्तुष्ट हुने। म शिलङमा थिएँ। शिलङमा हुँदाखेरि त्यहाँको पास्टरको श्रीमतीले एउटा गवाही बाँड्दै थियो मलाई। उहाँकी आमा तल आसाममा वृद्ध अवस्थामा धेरै बिमारी, अस्वस्थ हुनुभयो, अनि बाँच्ने आशा थिएन। अनि उहाँका छोराहरू, छोरी ज्वाइँहरू विभिन्न ठाउँबाट भेला हुन्थे। अनि आइकन आउँदाखेरि आमाले एउटा कुरा भन्नुहुन्थ्यो अरे, "मेरो निम्ति जाति हुनु भनेर प्रार्थना नगरिदिनु है। आमा जाति होस् भनेर तिमीहरूले पटक्कै प्रार्थना नगर है। तिमीहरूले त्यसरी प्रार्थना गर्यौ भने त, प्रभुले सुन्नुभयो भने त, म जाति भयो भने त मैले अलरेडी देखिसकेको घरमा म जान पाउँदिनँ, म ढिलो हुन्छु। मलाई प्रभुले मेरो घर देखाइसक्नु भएको छ, मैले देखिसकेको छु। मैले मेरो दर्शनमा प्रभुले मलाई मेरो घर देखाउनु भयो। म हतारिएको छु त्यो ठाउँमा जानलाई। पटक्कै तिमीहरूले आमा जाति होस् भनेर प्रार्थना नगरिदिनु। काठमाडौँबाट आयो, गान्तोकबाट, तर मेरो लागि चङ्गाइको प्रार्थना नगर्नु, म घर जानलाई अति हतारिएको छु। अनि म मरिसकेपछि सान्त्वनाको सेवा पनि नगर्नु, खुसीको सेवा गर्नु, धन्यवादको सेवा गर्नु। ल, सबैजनाले आमा परमेश्वरको घरमा गएको छ भनेर। कति निश्चय उसको त्यो आउने घरमा, आफ्नो घरको निम्ति कति हतारिएको, कति हतारिएको। आज त्यो महान बुलाहटको निम्ति हामीलाई परमेश्वरले बोलाउनु भएको छ। मेरो लागि धेरै प्रार्थना गर्ने मेरो मण्डलीकी आमा प्रभा स्याङदन भन्ने आमा, ब्लड क्यान्सर भयो। डाक्टर नायकले 7 दिनको टाइम दियो। हामी सिङताममा लग्यौँ, हस्पिटलमा राख्यौँ। धेरै ज्वरो आउने उसलाई, धेरै एकदमै पेनफुल थियो, धेरै दुःख थियो उसलाई। हरेक दिन म जान्थेँ, आमासँग बस्थेँ, प्रार्थना गर्थेँ। उहाँ अनुहार पनि भिन्दै भइसकेको थियो। अब टाइम छैन, 7 दिनको टाइम छ, अब दिन गन्दैछौँ हामीले। फेरि म गएँ, जाँदाखेरि त त्यो दिन त उज्यालो अनुहार, यति उज्यालो अनुहार, खुसी न खुसी भइरहेको। मलाई पास्टर नानी भन्थ्यो, "पास्टर नानी, म एकदमै खुसी छु, आज म एकदम खुसी छु।" के भयो भने, आज रात मैले प्रभुसँग एउटा प्रश्न गरेँ, "प्रभु, म तपाईँको प्रार्थना गर्ने, धेरै बिमारीलाई प्रार्थना गर्ने, मलाई किन यस्तो पेन, मलाई किन यस्तो दुःख?" अनि जसै मैले यो प्रार्थना गर्दै थिएँ, ऊ अलग्गै क्याबिनमा बस्नु भएको थियो। प्रभुले मलाई उहाँको दर्शन देखाउनु भयो। प्रभु क्रुसतिर जाँदै गरेको, क्रुस बोकेर जाँदै गरेको छर्लङ्गै मेरो अघि आयो। अनि प्रभुले भन्नुभयो, "छोरी, तिमी मात्रै कष्टमा जाँदैनौ, म पनि कष्टमा गएको। तिमीलाई अनन्त अनन्तलाई सुखमा दिनलाई, सुख दिनलाई मैले तिम्रो निम्ति स्वर्गमा ठाउँ तयार पारेको छु। तिम्रो कष्ट मलाई याद छ, म पनि कष्टमै गएको हो।" मैले जसै त्यो दर्शन म सपनामा म निस्केँ, म त त्यो दर्शन सक्यो, म त यति साह्रो जाति भए जस्तो लाग्यो, म यति साह्रो खुसी छु म प्रभुको घरमा जानलाई। मलाई पनि यति साह्रो खुसी लाग्यो त्यो दर्शन सुनेर। स्कुटर थियो, दौडेर रम्फू आएँ। अनि मेरो ठुलो भिडियो क्यामेरा लिएर स्पिड म गएँ। अलिअलि त्यो के अरे काङ्गीहरू पनि लगिदिएँ, अनि अलिअलि पाउडर के अरे क्रिमहरू पनि लगिदिएँ। अनि त्यसपछि लगेर यसरी क्रिमहरू लगाइदिएँ, केस कोरिदिएँ, केस चटक्क बनाएँ। लु, म आङी भन्थेँ, "लु आङी, भन्नुहोस् तपाईँको कथा।" अनि उहाँले भन्नु थाल्यो, म भिडियो गरेँ। त्यसको ठिक 3 दिनपछि उहाँको मृत्यु भयो। चर्चमा राखेको थियो, उहाँ समाजसेवक सेविका भएकाले धेरै प्रब्लम नपाएका मान्छेहरू थिए, मन्त्रीहरू पनि थिए। चर्च खचाखच थियो। अनि डेड बडी राखेको छ, यसरी नै राखेको छ। सिरानमा ठुलो टिभी राखेको थियो। मान्छेले प्रश्न गर्दै थिए, "यो किन यो ठुलो टिभी राख्यो आज जोनाबलले?" मैले यही वचन दिएँ, आमा खुसीको साथमा परमेश्वरको घरमा गएको छ, उहाँको कुरा सुन्नुहोस्। अन्तिम टिभीमा, ठुलो टिभीमा उहाँले बोलेको, आँखामा आँसु नभएको कोही पनि थिएन। कति खुसीको साथमा उहाँ प्रभुको घरमा जानुभएको थियो। धर्मी जनको मृत्यु अनमोल हुन्छ, यस्ता मृत्युलाई अनमोल बन्न सकिन्छ। हामी प्रार्थना गर्छौँ, म पनि प्रार्थना गर्छु। आज म कसैको मलामी भएको छु, म कसैलाई खदा चढाउँदैछु भने, कसैलाई मैले मट्टी दिँदैछु भने, सायद भोलि मेरो लागि कसैले मट्टिदेला, कसैले मलाई खदा लाउला, मेरो पनि त टाइम आउँछ। तर म प्रभुसँग प्रार्थना गर्छु, यस्तै एउटा अनमोल मृत्यु मैले पनि पाऊँ। यसरी किनभने हामी किन सन्तुष्ट हुनुपर्ने भन्दाखेरि भजनसंग्रह 139को 16 पदले भन्छ, यहाँ म पढ्दैछु, भजनसंग्रह 139को 16 पद। तपाईँको आँखाले मेरो नबनिएको शरीरलाई देखे, मेरो निम्ति नियुक्त गरेको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखेका थिए। हामीको सबैको जीवन आयु परमेश्वरको किताबमा लेखिएको छ। जो कुरा कहिले पनि मेटिँदैन, यो कुरा पुरा हुँदछ। अनि हामी यस कुरालाई परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ। म अन्तिम वचन तपाईँको अन्त भन्न चाहन्छु। मत्ती 6को 19देखि 21सम्म पढ्दाखेरि यहाँ के पाउँछ भनेदेखि, स्वर्गको सम्पत्ति, तिमीले आफ्नो सम्पत्ति संसारमा नथुपार, जहाँ चोरले चोर्छ, किराले खाइदिन्छ अनि खिया लाग्दछ। तर तिमीहरूको सम्पत्ति स्वर्गमा थुपार, न त चोरले चोर्छ, न त किराले खान्छ, न त खियाले लाग्छ। किनभने जहाँ तिम्रो धन हुन्छ, त्यहाँ तिम्रो मन हुन्छ। हाम्रो स्वर्गीय जोसेफ नारायण शर्मा, हामी तपाईँको परिवारको निम्ति, हामी सबैको निम्ति एउटा बहुमूल्य सम्पत्ति हुनुहुन्थ्यो, जो सम्पत्ति आज छैन। तर उहाँले जुन प्रकारको जीवनमा कामहरू गर्नुभयो, जुन चाहिँ सेवा गर्नुभयो, जुन चाहिँ जे जति उहाँले लगानी गर्नुभयो, उहाँको जीवन कहिले पनि एउटा वेस्टेज अफ लाइफ थिएन। तर उहाँले चाहिँ एउटा इन्भेस्ट गर्नुभयो, उहाँले लगानी गर्नुभयो। अनि यो लगानी गरेको कुरा उहाँले स्वर्गमा सम्पत्ति थुपार्नुभयो। अनि आज उहाँ आफै पनि प्रभु येशू ख्रीष्टले आफ्नो बहुमूल्य खुन दिएर उहाँलाई किन्नुभयो, संसारमा एउटा बहुमूल्य सम्पत्ति बनाउनुभयो। अनि उहाँले पनि स्वर्गमा सम्पत्ति थुपार्नुभयो। अनि आज हामी सबैजनाको एउटा उद्देश्य रहन्छ, यो लक्ष्य रहन्छ, संसारमा बाँचिन्जेल हामी जे पनि गर्छौँ, स्वर्गमा सम्पत्ति थुपार्ने हो। किन जहाँ हाम्रो सम्पत्ति हुन्छ, त्यहाँ हाम्रो धन हुन्छ। जीवनमा बाँचिन्जेल हामी केही गर्ने हो। हामी धेरैपल्ट हामी जिउँछौँ आफ्नो लागि मात्र, आफ्नो परिवारको लागि मात्र, आफ्नो संस्थाको लागि मात्र, हुनसक्छ आफ्नो मण्डलीको लागि मात्र। तर कहिले हामीले हामीदेखि बाहिर अरूको लागि पनि हामी के जिउने कोसिस गर्छौँ? जुन मान्छेको निम्ति जसलाई खाँचो छ, जीवनको खाँचो छ, सहायताको खाँचो छ, तिनीहरूको लागि पनि हामी के जिउँछौँ? अनि उनीहरूको निम्ति जिएको नै स्वर्गमा सम्पत्ति थुपारेको हो। किनभने भजनसंग्रह 103को हामी 15देखि 17 पढ्दाखेरि जीवन हामी देख्छौँ। यसरी 103को 15देखि, मानिसको आयु त घाँसको आयु जत्तिकै छ, मैदानको फूल चाहिँ त्यो ढकमक्क फुल्दछ, अनि बतास त्यस फुलमाथि भएर जान्छ र त्यो विलीन हुन्छ र त्यसको ठाउँले पनि त्यसको याद गर्दैन। तर परमप्रभुको करुणा आफ्नो भक्तहरूमाथि र उहाँको धार्मिकता तिनीहरूको निम्ति, तिनीहरूको छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। हामी सबैजनाको जीवन एक दिन त्यो बाहिर फुल्ने एउटा ढकमक्क फुल्ने फुल जस्तै मात्र छ। एक दिन यस्तो समय आउँछ, अनि ठुलो बतास चल्छ, हावा चल्छ, त्यो फुलहरू सबै झर्छन्। यहाँ हुन्छ कि त्यो थाहा पनि हुँदैन यहाँ फुल छ भनेर। सायद मान्छेको जीवन बाँचिन्जेल मात्र हो। यो कम्ती छोटो आयुमा हामी केही असल काम गर्नु नै हामी एउटा असल कुरा हो। प्रभुले भन्नुभयो, तिमीहरू संसारको ज्योति हो, धेरैको निम्ति उज्यालो छ र येशू ख्रीष्ट हामी सबैजनाको लागि ज्योति हुनुहुन्थ्यो। संसारमा बाँचिन्जेल, उहाँ जिउन्जेल उहाँले मानिस जातिको निम्ति जिउनुभयो, उहाँ मर्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि हामी सबैको निम्ति स्वर्गमा उहाँले अनन्तको ठाउँ दिनुभयो। हामी हतारिन्छौँ। म धेरैपल्ट कति मान्छेलाई सुन्छु नि, नानी कहाँ छ? नानी त हाम्रो बाहिर छ। छोरा कहाँ छ? बाहिर छ भन्छ के। छोरी कहाँ छ? बाहिर छ। बाहिर भनेको विदेशमा छ। खुसीको साथमा भन्छ। अनि म त्यति बेला के भन्छु भने, साँच्चै नै हाम्रो परिवारहरूलाई पनि, तपाईँको बाबा कता छ? बाहिर छ, स्वर्गमा छ। खुसी हुनुपर्छ होला। हामी रमाउनुपर्छ, किनभने हाम्रो आमा बाबाहरू, हाम्रो प्रियजनहरू परमेश्वरको राज्यमा हामी गइसकेका छौँ, कतिजना गइसकेका छौँ। अनि ती जानेको निम्ति परमेश्वरलाई धन्यवाद दिउँ। अन्तमा हामी जतिजना छौँ, बाँचिरहेका छौँ, जिरहेका छौँ, हामी आफ्नो निम्ति मात्रै होइन, अरूको निम्ति हामी जिउने कोसिस गरौँ। हामी स्वर्गको निम्ति आफ्नो धेरै सम्पत्ति थुपार्ने काम गरौँ। अनि हाम्रो मन जहाँ धन छ, त्यहाँ हाम्रो मन होस्। अनि आज हाम्रो जोसुवा नारायणज्यू परमेश्वर, उहाँले प्रशस्तै धन थुपार्नु भएको थियो। अनि आज कति खुसी होला, उहाँ स्वर्गमा उहाँ परमेश्वरसँग रमाइरहेको छ। परमेश्वरले यहाँको परिवार सबैलाई प्रभुले आफ्नो सान्त्वना अनि आशिष दिउन्। प्रभुले यस वचन।
On this homegoing occasion,
यो स्वदेश फिराइको यो उत्सव, यो समयमा,
I bring our heartfelt condolences.
हाम्रो हृदय अन्तरबाट हामी विशेष सान्त्वना हामी टक्र्याउन चाहन्छौँ।
On behalf of the Council of Rengma Baptist Churches Nagaland,
CRBC, Council Rengma Baptist Church नागाल्यान्डको पक्षबाट,
as well as on behalf of CRBC Mission Himalayas Siliguri,
अनि मिसन हिमालय सिलगढीको पक्षबाट पनि, CRBC को पक्षबाट पनि,
where we have about 112 churches and fellowship,
अनि अहिले हामीसँग लगभग 112 मण्डली अनि सङ्गतिहरू छन्।
Bring our deepest condolences to late Reverend N. Joshua Sharma and their family.
अनि स्वर्गीय रेभरेन्ड एन जोसुवा शर्मा अनि उहाँको परिवारप्रति हाम्रो गहिरो संवेदना प्रकट गर्न चाहन्छौँ।
As I come and sit and listen to many speakers,
अनि जसै म यहाँ आएर बसिरहेको थिएँ अनि धेरै वक्ताहरूबाट सुनिरहेको थिएँ,
I felt more at peace than sorrow.
अनि मैले चाहिँ धेरै शान्तिको आभास गरेको थिएँ पीडाभन्दा पनि।
And that is something that I was questioning myself.
अनि त्यही कुराले म भित्र एउटा प्रश्नको वज्रपात भइरहेको थियो।
When a person left this earth, why there are peace in the hearts of the people?
अनि जब कुनै मानिस संसारमा बस्दै गर्दा तिनको जीवनमा चाहिँ कसरी शान्ति हुन सक्छ त?
I believe that is how God has designed His people to be.
अनि वास्तवमा नै परमेश्वरले त्यसरी नै हामीलाई सृष्टि गर्नुभएको छ, ताकि शान्तिसँग हामी जीवनलाई यापन गर्न सकौँ।
Many people have given wonderful, wonderful testimony and messages about the life of Reverend Narayan.
Reverend नारायणको बारेमा धेरैजनाले एकदमै सुन्दर गवाहीहरूलाई पेश गर्नुभयो।
And therefore, I would like to reiterate this.
अनि यो कुरालाई अझै पनि पुनः यसलाई म पुष्टि गर्न चाहन्छु।
As you have walked with him,
जसै तपाईँले उहाँसँगै यात्रा गर्नुभएको छ,
and as you have seen his life,
उहाँको ज्योतिलाई तपाईँले देख्नुभएको छ,
may you continue to emulate his lifestyle.
अनि उहाँको जीवनशैलीले तपाईँले अवलम्बन गर्नुहुनेछ।
So that one day when we come across the same journey,
अनि जसै हामी एक दिन यही यात्राबाट भएर आउनेछौँ,
people will continue to exalt the King of Kings and the Lord of Lords through our lives.
मानिसहरूले राजाका राजा, प्रभुका प्रभुलाई हाम्रो जीवन
धर्मशास्त्र बाइबलले भन्दछ, माटोको शरीर माटोमा नै फर्केर जानेछ। किनभने मानिसलाई परमप्रभु परमेश्वरले माटोबाट बनाउनु भएपछि आफ्नो जीवनको सास फुकिदिनुभयो अनि मानिस जीवित प्राणी बनिए। त्यसपछि उनले आफ्नो जीवनको सबै नित्यकर्म सिद्ध्याएर पूर्ण आयु बाँचेर उनी फेरि पनि माटोमा नै मिलन हुनेछ।